ए ओहो, आज म तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर चाहिँ आज बबालै बबालै गरिरहनु भएको छ। अहिले जे होस् काम रोकिएर बसिराख्नु भएको रहेछ सरहरू होइन। अनि अब म चढ्दैछु टिप्पर गाडीमाथि है त। अब यो टिप्पर गाडीमाथिको तपाईँहरूले मेन हेर्न चाहिँ अझै बाँकी नै छ, हेर्नुहोस् है। यो टिप्पर गाडी भनेको चाहिँ एउटा टिप्पर गाडी मात्रै नभएर एउटा स्विमिङ पुल पनि हो यहाँ उहाँ यो हाम्रो लागि। अनि
ल भाउजू, तागत बढाउने हो भने
दाबो।
तँलाई चाहिँ कुन चाहिँ काम सजिलो हुन्छ गाठे?
म त सबै काम अप्ठ्यारो हुन्छ, खानु त मलाई अल्छी लाग्छ भनेपछि अनि के चाहिँ गर्नु मन लाग्छ त मलाई भन्नु न।
त्यसलाई त सुत्नु मात्रै अल्छी लाग्दैन के।
हेलो नमस्ते, welcome back to my YouTube channel. आज भने फेरि म युट्युब च्यानलमा ब्याक भइसकेको छु। आज फेरि धमाकेदार गर्नुपर्छ भन्दै बारी बारी म निस्किँदैछु। आज फेरि म चाहिँ भर्खरै उठेको, हिजो वर्ल्ड कप हेरेर अलिक ढिलो सुतेर आज भने चाहिँ फेरि हाम्रो भीमसेन काका तालु बनाएर आएछ नि त, तालु।
रोनाल्डो हो नि,
ए रोनाल्डो हो?
रोनाल्डोले अब गोल हान्नु छोड्यो,
छोडो छोडो छोडो, अब फेरि अब हान्ला नि त।
कोदालो हान्छ अब
अब रोनाल्डोले कोदालो हान्ने हो? ए गोल हान्नु छोडेपछि रोनाल्डोले अब कोदालो हान्नु।
अर्को
खै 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 खै
अँ हाम्रो सुड्डी चाहिँ फेरि यहीँ ढोड पन्साउँदैछिन्।
सालदेखि
सुत्नु त
खोइ त बाउ चाहिँ
बाउ खुट्टा दुखेर
आराम।
भान्सामा होला आज।
विश्राम।
अब तिमी यो गर,
के हालिदिने हौ बाख्रालाई घाँस?
यो त ल फालाहरू यो
कुन म सक्छु त।
सक्नु पर्यो नि केटा, सकेर कसले गरेको छौ?
ऊ त केटालाई बाख्रा खोलेर उत्ताले चाहिँ चाउ चाउ दिन्छु भन्नु पऱ्यो क्या।
अँ हो, त्यसो गर।
कुखुरा पुरा भन्,
हाम्रो त ऊ त्यहाँ म त उता लगाएर त्यहाँ बस्यो भने त यता आउँदैन फेरि, मान्छे देखा पर्नु पऱ्यो क्या।
मानिस चाहियो।
अँ त्यसलाई हेर्नु लाउनु पऱ्यो, उता लगा केटा
ल भाइ, यहाँ त अब एकछिन होला,
भनेर।
यही अडिन्छ त्यो,
यहाँ अडिन्छ त।
त्यो आमोमा अडाइदिनु न पट मेरोमा।
त्यसलाई एउटा चाउचाउ दिएर दुधभरि हेर्ने,
तपाईँ चाहिँ नेपाली रोनाल्डो होइन त, बारी खन्ने रोनाल्डो।
बारी खन्ने हो, खेत खन्ने, कोदालो खन्ने।
उता लैजान, उता
पसिना चाहिँ बुढाको गाँठे पानी सरी आउँछ है गाँठे, नभए भने टाउकोबाट पनि चिरचिर सबै आउँदो रहेछ, टाउकोबाट बग्दै झर्दो रहेछ त।
त्यसै।
हो त
ओइ यो बाख्रा हेर, तँलाई एउटा चाउचाउ आउँछ। त्यो
यता जङ्गलतिर लगाएको केटा आइज,
अरुण सरको बाख्रा हेर्नु त,
मेरो पनि तेरोसँगै लिएर जा होइन,
आउँदाखेरि एउटा चाउचाउ
तँलाई एउटा चाउचाउ दिन्छु म अहिले।
बोनस। हामी भाउजू र म उखेल्दै टकटकाउँदै राख्छौँ, त खुरु खुरु बोक्दा काँधमा हालेर।
होइन म त बोक्दिनँ, बरु उफ्रिन्छु।
म बोक्छु यो
तँलाई चाहिँ कुन चाहिँ काम सजिलो हुन्छ गाठे?
म त सबै काम अप्ठ्यारो हुन्छ, खानु त मलाई अल्छी लाग्छ भनेपछि अनि के चाहिँ गर्नु मन लाग्छ त मलाई भन्नु न।
त्यसलाई त सुत्नु मात्रै अल्छी लाग्दैन के।
खानु सुद्धा अल्छी लाग्छ मलाई भनेपछि अब भन्नु त
मलाई त्यस्तो
के चाहिँ मलाई अब के चाहिँ गर्नु जग्गा चल्ला त।
हिँड्नु चाहिँ फेरि जाँगर चल्छ यसलाई,
अँ हिँड्नु चाहिँ फेरि कसम से अहिले यहाँ कोही आइपुग्यो भने म कहाँ जाउँ भने त्यहीँ हिँडिदिन्छु फेरि।
यसलाई हिँड्नु पऱ्यो भने चाहिँ हिँड्नु त यसलाई जति जाँगर कसलाई चल्छ र?
त्यो पनि ब्याग छ र हिँड्छस् न, पैदल त सक्दैन जस्तो त।
आमामा पैदल त फेरि कहीँ हिँडिन्छ,
तँलाई चाहिँ के गर्नु त, हाम्रो पालामा जस्तो बेलटारबाट भारी बोकाएर चाहिँ ल्याउनु पर्ने ढाकरमा।
मैले बोकेको पनि हो
बोक्नु त बोकिस् होला, अब त कति बोकिस्?
त्यस्तै हो, पातलै छ जाँगर।
5 किलो।
3 पाथी। त्यतिखेर जनावर कति चाहिँ बोक्थेँ त नि मैले
त बाटो खर्च पनि भएन त, भाकाको नि सामान त्यो गदाले कसरी भारी बोकेर गाडी त्यो खच्चडले त्यत्रो वैशाख जेठको घाममा गाँठे
पहिले त। अनि हो त नि,
अलिक खच्चड हरा।
म यहाँ 2-3 वटा त पाइलो त कता लग्यो।
गाडीले बोकिहाल्छ किन चाहिँदैन खर्च।
काम नगरिकन खानु नपाइने भयो। अब आजको यसो हातमुख जोड्नुलाई यसो ढोडु खेला जस्तो त गर्नु पऱ्यो दर्शकबिन।
यो त बाँकी
हुँदैन कि ठुलो कोदालोले जस्तो।
केटा यो बनमारा पनि भेला गरेर फाल्नुपर्छ है।
डलिँदैन र पछि।
दल 35 किलो छ यस्तो दल।
ल त दर्शकबिन, अहिले भने चाहिँ एक गोरा खनिसक्यो, अब तल्लो गोरा बाँकी छ। अब तल्लो गोरा फाल्नुपर्ने हुन्छ, खतरा ढोड। यो कोदालो चाहिँ फालिदिउँ दर्शकबिनहरू। यस्तै छ हाम्रो काम चाहिँ। हाम्रो भीमसेन काका चाहिँ जाँड बोकेर जाँदै हुनुहुन्छ। ल ठिक छ। दाँप साँको राजा तेजे
ल अब यो चाहिँ नबिसाइकन कलेज पुग्ने केटा।
सकिँदैन, सकिँदैन। डोली गाईको मही। ल त दर्शकबिन, अब फेरि हाम्रो यो अर्को गरा सुरु गरियो। अब भीमसेन काका र मेरो चाहिँ ढोड खेल्ने छ काम। दर्शकबिन, बल्ल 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 एउटा फर्सी फलेछ। अब यसको तरकारी दुई छाक्ता हुने भयो। कम त मिठो हुन्छ यसको तरकारी यार। ल त दर्शकबिन, म चाहिँ अहिले कटेजमा इनर्जी ड्रिङ्क लिन आएको। यसलाई भन्छ इनर्जी ड्रिङ्क। यो चाहिँ गाउँघरको खतरा इनर्जी ड्रिङ्क हो। अब अङ्कलले चाहिँ यो इनर्जी नलाई चाहिँ नसक्नुहुने अरे आज। अनि अब यो लिएर माथि खेततिर जाँदैछु म चाहिँ दर्शकबिन अहिले। अब गाउँघरको काम यस्तै हुन्छ दर्शकबिन है त। लु खानु त।
पछि हो यो ठहरै हिँड्यो।
खोया बिरको।
ल भाउजू, तागत बढाउने हो भनेदेखि
दाबो
चक्का बिनाको रेलमा हिँड्नु भने यो खाउँ
खाउँ खाउँ टोडो।
तोडिदिए।
यसले कति बज्ला त?
ढोड फाल्नुभन्दा त यो खन्नु पो छिटो हुने रहेछ नि।
यो घन्टा छिटो हुन्छ त नि, त्यो ढोरले त अल्मल्याउने त नि।
अब यो
ढोड त लगभग अनि यहाँ यो फाल, यहाँ यो गरेर फालिसक्नु 40 मिनट लागेको थियो, त्यो पनि तिनजनाले।
40 माथिको चाहिँ उकाएर हिँड्नुपर्छ।
अझै माथि ठुलो गराइदियो, टाइम लागेको नि।
ठुलोमा त झन् ठुलो धेरै भयो नि त झन्।
तल नउठ्यो भने हाम्रो हत्ते हुन्छ।
यहाँ झन् तिनजनाले, अनि त्यहाँ त दुईजनाले। खोया बिरको
दाँसाको तेजे राजा
दाँप साँको।
नाथे नरम भइहाल्छ,
ए ठेला सबै उठिहाल्यो।
त्यो पन्जा जस्तो हुन्छ क्या, लबरको पन्जा।
कति मिठो बोलेको नि। पन्जा त पऱ्यो।
त्यो हाम्रो हातले
अब बरु यो गट्टा लगाएर गट्टा पकाउँछु। यहाँनिर चिचिलाहरू थोरै हेरिनँ मैले गाँठेँ।
अङ्कललाई खुब सिद्राको अचार मनपर्छ, सिद्राको अचार बनाऊ। गोल भए भित्र छ।
अहिले नगर म सबै
गोलभेडा पर म आलुबारीमा टन्नै छ।
यसले गर्छ भए त नि अब। यसको त आस छैन, यसको आस भएदेखि के न मान्छे लाग्नु।
धन्न यहाँ
टमाटर उता गोलभेडा आलुबारीको लगेको छ,
लगेको छैन,
धन्न सास रहँदा मात्रै, सास नहुँदा त छुट्टै हुन्थ्यो, छुट्टै।
लिएर जानु पऱ्यो।
छुट्टै त यो त।
मेरो काम फरक हुन्छ नि त, त्यस्तो हुन्छ क्या। अनि यत्रो गरिनँ त अहिले, म बिहान उठेदेखि अहिले 12 बजीसम्म यत्रो गरेँ त।
मान्छे खेताला भागाला त आफू नि यसो यताउति गरेर पो छिटो हौसला हुन्छ। सुत्नु बस्नु त भरे गरौँ न, त्यो शीतल ताप्नुला
अँ
तँलाई
आजै शीतल भएर पो
आज त दामी भयो दिन।
भोलि पनि यत्तिकै खुलिराखे त प्लेन बस्छ होला।
अस्ति त्यत्रो खुलेर घाम लागेको त आएन, यस्तोमा आउँछ झन्।
अब भोलि पनि क्यान्सल भयो भने चाहिँ अब गाडीमा आउँछ। ठिक छ, केही छैन दर्शकबिन, यस्तै छ। ल त दर्शकबिन, अहिले भने चाहिँ घरतिर आइपुग्यो। घरतिर पनि अब यस्तै छ हाम्रो चाहिँ, चट्ट लाएरै घरभरि अब मकैहरू हुन्छ अहिले चाहिँ। अब सबैतिर मजाले पाक्या हुँदैन नि त, यसो हल्का फिजायो सुकायो, यस्तै छ दर्शकबिन। अहिले चाहिँ हाम्रो घरतिर यता जुत्ता बन्दैछ, तर मलाई यो जुत्ता बनाउनु चाहिँ कहिले आएन यार। यस्तै हुन्छ है हाम्रो घर गाउँतिर चाहिँ दर्शकबिन, फोरी फोरी हुन्छ होइन घर गाउँको घरहरू यस्तै हो दर्शकबिन। अब म चाहिँ झ्याप्प खाना खान्छु अनि अचार बनाइदिनु भन्नुभएको छ, अचार बनाइदिन्छु। अनि त्यसपछि कटेजमा गएर चाहिँ भिडियो एडिट गर्दै बस्छु। सिद्रा देख्न सक्नुहुन्छ होइन। अब सिद्रालाई चाहिँ टक्क लाएर पोल्ने होइन। अब कतिवटा, धेरै पनि लाउनु हुँदैन फेरि। ल यति चारवटा लगाइदिउँ होइन। सिद्रा दर्शक पनि यो हो। अब यो चाहिँ सुरुमा चट्ट पोल्न पर्छ यसलाई चाहिँ होइन, अचार बनाउनुलाई। टमाटरमा लाएर मलाई चाहिँ मिठो लाग्छ अनि अङ्कललाई पनि मिठो लाग्दो रहेछ। ल त दर्शकबिन, अहिले भने चाहिँ मैले सिद्रा पोलिसकेँ होइन। ल यो सिद्रालाई चाहिँ फेरि यहाँ मैले पिन्नु पर्ने हुन्छ। ल त दर्शकबिन, अहिले भने चाहिँ म खानासाना खायोवरी चाहिँ तलतिर बारीतिर आइपुगेँ। हाम्रो बारीतिरको हालत चाहिँ यस्तै छ यी, मस्त भीमसेन काकाको खनै। इनर्जी राम्रै छ।
भात के चाहिँ चाहियो क्या राइस।
ए अब राइसको चाहिँ चाहियो, त्यो यति सकेर राइस खाने होला नि त।
नहाने भयो त यहाँ ओइठन परिसक्यो।
अनि यो त सक्यो त नि।
सक्छ र त अब जाने त भात खानु।
लु लु लु,
म त फेरि भात यतै मगाउनु पर्ने।
म त माग गरिसकेको पो
झ्याप्प लाएर ल
लु
ल ल
जाउँ भान्सामा।
लु त लु, भान्सा गरौँ अनि झरौँ। म चाहिँ लागेँ तलतिर। ल त दर्शकबिन, अहिले भने चाहिँ म कहाँ जान लागिरहेको छु भने नि, यहाँनिर तलतिर रोडमा काम गर्ने साइडको मान्छेहरू आउनु भएको थियो। अनि हामी चाहिँ टिप्परमा, अहिले गर्मीले त आलेमा सकिँदै सकिँदैन, टिप्परमा हामी त स्विमिङ पुल बनाएर टिप्परमा खेल्दै बस्छौँ भनेर भन्नुहुन्छ। सो हाम्रो पनि भ्लग बनाइदिनु पऱ्यो भन्नुभयो कि, अनि त्यही भएर म चाहिँ जाँदैछु है त।
जाम जाम तल तल।
हिँड्नुहोस् हिँड्नुहोस्।
चिसो।
ए यहाँ क्याम्प बनाएर बस्नु भएको छ नि त हालेमा, तर हाम्रोभन्दा त फेरि यहाँ धेरै गर्मी हो, यहाँ भत पोल्छ यार। अनि सो यहाँनिर चाहिँ के गर्नुभएको छ अरे भन्दाखेरिमा चाहिँ अब यहाँनिर चाहिँ यसो काम नभएको बेलामा चाहिँ अब टिप्परमा स्विमिङ पुल बनाउनु भएको छ अरे। अब दर्शकबिन, हामी टिप्परमा स्विमिङ पुल हेर्छौँ र टिप्परको स्विमिङ पुल पनि खेल्छौँ आज। यसमा हो तपाईँहरूको कहाँ तल खोलैबाट ल्याउनु भएको कि पानी भर्नु भएको?
यहीँ भरेको पानी आइरहेछ अनि
ए धेरै लाग्यो होला भर्नु त एक रात।
त्यहाँ होइन, हाम्रो यो सबै यसमा त्यसको यसमा भरेको थियो, सबैको मिसिनले तानेर भरेको
हजुर। ए
पानी। त्यो ट्याङ्की हाल्नु न।
अहिले काम तलतिर भएको छैन क्या हो?
होइन, काम बन्द गर्दै अहिले बर्खाले अब।
ए बर्खाले गर्दा बन्द हो?
पानी हजुर, बर्खाले अब बन्द, अब 2 महिना जति।
ए कहिलेदेखि सुरु हुन्छ अब काम?
अब भदौको आधा आधीबाट सुरु हुन्छ कि पानी परेन भने
ए
आइरहेको।
ल त दर्शकबिन, तपाईँहरूले यो एउटा देखिरहनु भएको टिप्पर गाडी देखिरहनु भएको छ तपाईँहरूले अहिले हेर्दाखेरि नर्मली होइन।
अब भने यहाँभित्र र यहाँ माथि चाहिँ कस्तो छ भन्ने तपाईँहरूलाई थाहै छैन दर्शकबिन। आज म तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर चाहिँ आज बबालै बबालै गरिरहनु भएको छ। अहिले जे होस् काम रोकिएर बसिराख्नु भएको रहेछ सरहरू होइन। अनि अब म चढ्दैछु टिप्पर गाडीमाथि है त। अब यो टिप्पर गाडीमाथिको तपाईँहरूले मेन हेर्न चाहिँ अझै बाँकी नै छ, हेर्नुहोस् है।
जुनमा हुनुहुन्छ।
यो टिप्पर गाडी भनेको चाहिँ एउटा टिप्पर गाडी मात्रै नभएर एउटा स्विमिङ पुल पनि हो यहाँ उहाँ यो हाम्रो लागि। अनि बवाल स्विमिङ गरिरहनु भएको छ हाम्रो सरहरूले। अब आलेमा त्यत्तिकै बस्न त सकिँदैन, यत्तिको जुगाड चाहिँ बवाल जुगाड लाउनु भएछ। यो चाहिँ पालसार टक्क लगायो अरे, पानी जम्मा गरिवरी चाहिँ
यहाँ 7000 लिटर पानी छ।
7000 लिटर पानी यति भएपछि भइहाल्यो। ल बवाल रहेछ, बवाल रहेछ। स्विमिङ पुल चाहिँ यो हो नि त, यति नभए त यहाँ गाह्रो छ बस्नलाई पनि।
काना मान्छे रे।
अनि तपाईँहरूको त्यो टिन मुनिबाट अरू केही त राख्नु भएको छैन होला त्यहाँ पनि?
हजुर,
हजुर
टिन मुनि केही छैन होला शीतल गर्ने?
छैन,
बाफ त दिउँसो त खत्रै आउने रहेछ त्यसो भए। घाम लागेको बेलामा त मार्ने रहेछ नि।
हाम्रो आज एउटा गर्नै सकिन्न।
हो।
हाम्रो यहाँ फेरि यहाँ तिरपाल मुनि यहाँ पिफम छ, लचक लचक गर्छ, केही न केही नहुने।
अनि यहाँ त राति गर्मी भयो भने पनि आयो होइन, अनि मस्त डुब्दियो गयो सुत्यो
यहाँ भुइँमा पनि तपाईँको पिफम आएको छ, ठोकिए पनि केही हुँदैन, टाउको साउको खुट्टा लचक लचक छ यहाँ।
मुनि। ए
फर्म छ, फर्ममाथि तिरपाल हो क्या, पुरै फर्म छ यहाँ।
ओहो, जुगाड चाहिँ बाबाले लाउनुपर्छ। अहिले तपाईँहरू चार भाइ मात्रै हो यहाँ, अरू सबै कामदारहरू?
4 बजे हामी छन् दुईजना।
उता भाइहरू दुइटा
ए भनेपछि अहिले कति
भान्से दिदी हुनुहुन्छ।
काम चाहिँ कति दिन जति बन्द हुने भयो तपाईँहरूको?
1 महिना 1.5 महिना जति हुन्छ।
ए 1.5 महिनासम्म तपाईँहरू यतै अब?
अब होइन, यहाँ बस्छौँ हामी 3-4 जना।
अब तपाईँहरू चाहिँ यहाँ सधैँभरि नै यो काम नसकिन्छ यतै हुनुहुन्छ होला?
लगभग त अहिले त भुइँमा नभेटी भएछ त यार।
यतै चिसो सबैलाई हो यहाँ खाने हो।
तपाईँहरू सबैजनाको घर नुवाकोटै हो?
हजुर, उहाँ काठमाडौँ नुवाकोट त्यस्तै छ सबै। उहाँहरूको दाङ छ, हेटौँडा।
नुवाकोट
हजुर,
ककनी, नुवाकोट ककनी त हामी धेरै जान्थ्यौँ पहिले। त्यहाँनिर कस्तो हुन्छ भने त्यो स्ट्रबेरी फल्थ्यो क्या त्यो भित्तातिर।
हो त्यहाँ हो हाम्रो
उता ककनी नै हो।
हो, त्यतातिर धेरैचोटि गएको छौँ।
ककनी।
नभेटेको अगाडि
स्ट्रबेरी फल्ने ठाउँमा जानुभयो?
हजुर, त्यो स्ट्रबेरीहरू हजुर भित्तैभरि फलिरहेको हुन्थ्यो नि स्ट्रबेरी।
जानुभएको छैन? त्यो काउले थान भन्छ,
यहाँतिर
होइन, मैले यत्तिकै जानु टाउकोले चाहिँ गएर
त्यता चाहिँ गएको छैन, त्यो जुन त्यो आर्मी क्याम्पनिर उतापट्टि त्यो ककनी डाँडा पल्लोपट्टि यस्तो ऊ हुन्थ्यो नि।
यता र उता चाहिँ
चित्रे चित्रे भन्छ।
होइन, यो हात ताऱ्यो भने
हजुर, स्ट्रबेरी बबालै फल्थ्यो नि त्यता।
त्यहाँ जति छ अहिले नि।
लगभग पुग्छु क्या म।
हो, पाखै फलिरहेको हुन्थ्यो क्या।
हाम्रो त्यहाँबाट अलि उता रानीपा बजार आउँछ, त्यहीँ हो। त्यहाँबाट लगभग 3 किलोमिटर उता हो, बजार आउँछ त्यता।
एकदम।
त्यहाँबाट उता चाहिँ गएको छैन म, त्यतासम्म चाहिँ पुगेको छु।
ल
ल ठिक छ, ल ठिक छ। ल दर्शकबिन बवाल भयो।
ल आउनु आउनु, पौडी खेल्न आउनु।
अब म पनि एकछिन डुबेर जानुपर्ने हुन्छ दर्शकबिन। यस्तै छ है त आजको हाम्रो। ल है त दर्शकबिन, आज चाहिँ आले डाँडामा चाहिँ बवाल
अलि उता सर्नु पर्यो, अलि उता दाइ।
स्विमिङ।
बवाल स्विमिङ पुल खेलिँदैछ।
ल
अनि यस्तो मजा आइरहेछ। उहाँहरूले यति राम्रो जुगाड गर्नुभयो, मेरो लागि चाहिँ एकदमै खुसीको कुरा भयो चाहिँ होइन। अनि यस्तो बवाल भयो, मेरो लागि भिडियो पनि भयो, मैले मजा पनि लिनु पाएँ।
ल ल ल गाइस।
होइन, काना पारिदियो। मेरो त जनै सर्केर आउँछ त।
जाने जाने अड्किन्छ कहिले काहीँ।
आज बुधबार होइन, शुक्रबार, शनिबार के अब एकदम जति जाँड पोको।
जाँड त यहीँ पाइन्छ, यहीँ पाइन्छ। अहिले आज त खानु हुँदैन, हाम्रो यहाँ ठेकदार साहबहरू आउँदैछ होइन।
ए
ल हामी अहिले खाएर पैसा दिएँ।
ल कडा रहेछ कडा।
ल ल, म आएँ, म lunch lunch lunch.
ल लन्च लन्च, ल ल लन्च हुनु पऱ्यो।
Hello everybody.
ल ल स्विमिङ सिकिसक्नुभयो उहाँले, यहाँ पोखरी बनाएर स्विमिङ ल
हेलो एभ्रिबडी,
मान्छे पड्काएर नि हुन्छ यार मान्छे।
उहाँले जानिसक्नुभयो।
पर्छ है, दुलो पर्छ।
तानिदिनु पर्यो प्रेममा।
म त यहीँ पो रहेछु त।
यहाँ त डुबिन्छ।
तेर्सो बाटोमा त हिँडाउँदै खेल्दै है।
ओहो
मैले त हानिहाल्छु नि।
यस्तो गाला पड्काउँदैन त यो उता।
उहाँ उठिँदा त सबै हल्लिँदै रहेछ त पानी।
पानीहरू
बवाल।
पकोडा आयो पकोडा, तर काठमाडौँमा हुँदा मात्रै खाएको मैले, गाउँमा चाहिँ अब कसैले आउँदैन त बनाउनु।
तातो तातो
तातो तातो पकोडा
बन्दा आलु प्याज।
यस्तो मोलेर बनाउने नि त यो। म चाहिँ सुरुमा काठमाडौँ गएर खाएको, मासुको डल्ला रहेछ भनेर।
कुन ठाउँ बस्नुभयो काठमाडौँ?
म बालाजु। ल त दर्शकबिन, अहिले भने चाहिँ स्विमिङ खेलेर चाहिँ अब निस्किसक्यो। घाम पनि ढल्किँदै ढल्किँदै गयो होइन। अब अरूतिर परतिरको नजाराहरू हेर्न सक्नुहुन्छ, यतै गाडी उतै गाडी होइन। अब हाम्रो चाहिँ त्यहाँ छ ऊ दर्शकबिन, अहिलेसम्म बबाल स्विमिङ खेल्यो त्यहाँ। अनि मैले चाहिँ यो गाडीको छतबाट खिचिएको थिएँ भिडियो। अहिले चाहिँ उहाँहरूको काम बर्खाले बन्द भएको कारणले गर्दाखेरि अहिले यत्तिकै काम त्यति खासै रहन्छ, त्यति बिजी हुनुहुन्न रहेछ। त्यही भएर मैले पनि स्विमिङ खेल्ने मौका पाएँ आज। अस्ति खोलामा गएको, खोलामा धमिलो थियो खेलिएन, आज यहाँ बबाल मजा आयो। आज चाहिँ अब अलिक थकान पनि भइसकेको छ, अब आज मिठो निन्द्रा आउला जस्तो छ। ल त दर्शकबिन, अब भने चाहिँ म यहाँबाट निस्किनु पर्ने हुन्छ। ल है त सरहरू, ल उता पनि आउँदै गर्नु होला। अब भने चाहिँ सरासर म पनि निस्किनु पर्ने हुन्छ होइन। अब तेल पनि निकै कम भइसकेको छ यार बाइकमा। अब भने चाहिँ म आले डाँडाबाट निस्किसकेँ, बबाल खेलेर बबाल स्विमिङ गरियो होइन। सरहरूले हाम्रोमा बबाल स्विमिङ छ जानुपर्छ भन्नुभयो, सो बबालै रहेछ, मलाई मन पऱ्यो यार, बबालै लाग्यो। बबाल मात्रै होइन, धेरै बबाल रहेछ दर्शकबिनहरू। अब भने हामी सरासर निस्किन्छौँ। कता निस्किन्छौँ त? घरतिर है त दर्शकबिन। यस्तो मिठो नुहाइयो त, धेरै बबाल मिठो नुहाइयो, मिठो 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 नुहाइयो। आहाहा, पाकेको केटा हो आँप, पाकेको हो यो। खोइ खाइदिउँ एक दुईवटा।
सानी सानी खा, सानी सानी खा, सबै पाएको।
हँ हो र?
ओहो
कहिले त
होइन
को सुमने पसेर झारेको होला, अहिले यो झर्दै थियो फुद्दु फुद्दु।
लाग्दैन हौ हालेको आँपमा त, के भएको,
यसपालि आँपै राम्रो छैन,
हँ
किरै लाग्दैन।
किरै किरै लागेको छ। मिठो आँप थियो यो त।
यो मिठो आँप हो, तर यसमा त आँप है सबै।
अँ किराले छैन नि त।
किराले बिताएछ भनेपछि दाप्सामा पाएको छैन? पोहोर त दाप्सामा बबाल खाइएको थियो यार।
छैन राम्रो, यसपाला फलेको छैन हौ धेरै।
हँ है, तर फलेको थिएन अस्ति टिप्नु जाँदा पनि त्यति धेरै थिएन।
थिएन, अहिले सबै किराले केही छैन रे।
अँ ए ओहो बजु ओ एबाटै खोइ मम्मी।
बत्ती बल
ए लु गएँ त्यसो भए,
हस् त हजुर,
जाँड खाइदिएर जानु पऱ्यो भनेको।
टाढा भएर टाढा जानु।
के ओइ केटा, धेरैमा नपाके किराले नखाएको भेटिस् क्या? ल ल निस्केँ म। अँ आँप खाइदिउँ भनेको सब किराले खाएको रहेछ यार। हा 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 बजु कता? ए ल दर्शकबिन, अब भने चाहिँ सरासर म घरतिर निस्किनु पर्ने हुन्छ है त। अब यस्तै छ बाटो यो, अब के भन्ने र हाम्रो गाउँको बाटो। अनि यो आलले नि सामान चाहिँ अलिकति पिच छैन, यहाँ माथितिरदेखि उता चाहिँ फेरि पिचै पिच हो दर्शक बिन, तैपनि बाटो राम्रो छ भन्नुपर्छ। ल म पनि आलेतिर अहिले गएर भर्खरै स्विमिङ गरेर आएँ।
हाम्रो त देखेँ नि।
अनि हाम्रो रोनाल्डो कहाँ स्कुल गएको र? म आले गएर आएको त। अब हाम्रो रोनाल्डोजी चाहिँ
छुट्टी।
आज छुट्टी भयो। सबै खाना खोल्नु सकेको?
ढोर सोर उठ्न सक्यो, अब आधा खन्नु चाहिँ अब भोलि खना।
ए ल बधाई छ। अब भने चाहिँ दर्शकबिन यस्तै भयो आजको दिनमा होइन, यस्तै हुँदैछ। अब बेलुकातिर के हुन्छ कसो हुन्छ हेर्दै जानुपर्ने हुन्छ। पौडी खेलेर चाहिँ आज अलिक लास्ट थाक्यो, तर बबाले खेल्यो, बबाले बनाएको गर्छ साथीहरूले पनि, जस मजा आयो होइन। पकौडा सकौडा पनि धेरै भएको थियो नखाएको, आज पकौडा सकौडा नि खुवायो केटाहरूले। त्यहाँ दिदीले अच्छा दामी बनाउनु हुँदो रहेछ, जस बवाल भयो, मजा आयो है त दर्शकबिनहरू।